तब सरकारले बुटोलमा लगेर एउटा कुनामा लगेर कार्यालय बनाउनु पर्ने के कारण हो? हामी देखिरहेका छौँ दाङ देउखुरी भूगोललाई कुचेर 3.5 घन्टा राजापुर पुगिन्छ, 3.5 घन्टा परासी पुगिन्छ, पश्चिम पाल्पा पुगिन्छ। त्यसको समदूरी भनेको, त्यसको बिचको दूरी भनेको दाङ जिल्ला हो। राष्ट्रिय राजनीतिमा दाङ जिल्ला राष्ट्रिय राजनीतिको केन्द्र बन्न सक्छ, राष्ट्रिय राजनीतिको राजधानी बन्न सक्छ, त्यसको नेतृत्व गर्न सक्छ भनेर काठमाडौँमा बहस चलाएको बेला आज प्रदेशको राजधानी दाङ बन्न नसक्ने यस्तो खालको कुतर्कले निर्णय गर्ने कुनै विमर्शी निर्णय हो, कुनै वैज्ञानिक निर्णय हो? कुन निर्णय, कुन मतलब विचारका आधारबाट, कुन दृष्टिकोणका आधारबाट आज एउटा कुनामा लगेर कार्यालय लुकाएर राख्नुपर्ने परिस्थिति निर्माण भयो? हामी सरकारलाई प्रश्न उठाइरहेका छौँ, हामी सोधिरहेका छौँ, देउवाजी तपाईँले राजधानी जनताले पाउनुपर्ने सुख सुविधा सेवा दिने सेन्टर क्षेत्र दाङ देउखुरी जिल्ला हो। त्यो दाङदेखि जिल्लालाई नबनाइकन एउटा 24 घन्टा भनौँ वा 18 घन्टा निरन्तर तलो लाग्ने, त्यहाँ चाहिँ कुनै पनि हिसाबले सहज छैन। जस्तो असहज भएको कुनामा लगेर राजधानी किन राख्नुभयो, फिर्ता गर्नुहोस् भनेर हामी आन्दोलित छौँ, हामी आन्दोलनमा आएका छौँ। त्यसो भएको कारणले सङ्घीय राज्य भनेको, सङ्घीय प्रणाली भनेको।
भालुवाङको सेक्टर सम्हालिरहनु भएको थियो। नारायणीजी यहीँ हुनुहुन्छ, अरू साथीहरू यहाँ छौँ, तर यहीँनिर आज 5 दिनको आन्दोलन भयो, यहीँनिर उपस्थित यही घरमा हुनुहुन्थ्यो, यही बजारमा भेटेको छु मैले, सम्पूर्ण साथीहरूले भेट्नु भएको छ। त्यो रेवती रमन शर्मा प्रतिनिधिलाई मैले देखेन, यो मलाई बडा दुःख लागेको छ, अत्यन्त दुःखित छु म। त्यसकारण उहाँलाई यो कुराहरू सच्याउन अबदेखि नेकपा एमाले आफ्नो कार्यकर्ताहरूलाई यो सच्याएर आज त शपथ ग्रहणमा जानुभएको छ, आज त काममा हुनुहुन्छ, त्यो ठिक छ, तर भोलिदेखि हाम्रो आन्दोलनमा जिल्लाका नेता र जनप्रतिनिधिहरूको उपस्थित भएन भने हामी गर्न सक्ने अवस्थामा छैनौँ। साथीहरू बस्नुहोस् तपाईँहरू जिल्लाका नेताहरू। आज हाम्रा नेताहरू दीपक गिरी यही विषयको लागि आउन सक्नु भएन, उहाँ दिनरात उहाँ लागिरहनु भएको छ। र मैले जानकारी पाए अनुसार नेपाली काङ्ग्रेसका प्रभावशाली नेता खोमबहादुर खड्काको आज साँझ 6 बजे हाइवे रेडियोमा इन्टरभ्यू छ, सबैले सुन्नुहोला। गलत गर्छन् भने नेताले गलत बोल्यो भने त्यो रिपोर्टिङ गर्नुहोला, गलतलाई गलत भन्ने।
सुन्दर दोस्रो ठुलो उपत्यका दाङ जस्तो उपयुक्त ठाउँ अनि 12 महिना 24 घन्टा प्लेन उडान भर्न सक्ने वातावरण भएको यो सुन्दर दाङ भूमिलाई आज जुन खालको अन्याय गरेर यो सरकारले रूपन्देहीलाई 6 महिना कुहिरो लागेर प्लेन भर्न नसक्ने ठाउँलाई उपयुक्त क्षेत्र तोकेको छ, त्यो पक्कै पनि दङ्गाली जनतालाई मात्र होइन, सम्पूर्ण राप्ती अञ्चलवासीहरूलाई भेरी अञ्चलवासीहरूलाई अन्याय गरेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब दङ्गाली जनताहरूको माग तत्काल गरेको निर्णय फिर्ता लिएर दाङलाई तुरन्त यो 5 नम्बर प्रदेशको राजधानी घोषणा गरेर हाम्रो माग पुरा गर्नुपर्छ। हामी थरुहट आन्दोलन, ताका सङ्घीय समाजवादी फोरम नेपाल, थारू कल्याणकारिणी सभा, हामी नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको भूभागलाई एउटा प्रदेश बनाएर दाङलाई राजधानी बना भनेर हामीले पटक पटक आन्दोलन गऱ्यौँ। त्यतिखेर हामी चुक्यौँ। हामी दङ्गाली जनताहरूलाई भाँडियो राजधानी।
पत्रकारले बन्द गर्न मिल्छ भनेर हामीलाई आरोप लगाइरहेका छन्। म यो मञ्चबाट भन्न चाहन्छु, यदि दाङलाई राजधानी बनाउने सवालमा मैले पत्रकारिता छाड्नुपर्छ भने छाड्न तयार छु, पत्रकार महासङ्घको अध्यक्ष पद छाड्नुपर्छ भने छाड्न तयार छु, तर यो सडकको मोर्चा छाड्न कदापि सक्ने छैन। तसर्थ म यही नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट, सम्पूर्ण दङ्गाली सञ्चारकर्मीहरूको तर्फबाट, दाङ प्रादेशिक राजधानी सरकार समितिको तर्फबाट दाङलाई राजधानी बनाउने यो महाअभियान सार्थक नहुँदासम्म हामी नछाडौँ भन्ने उद्घोष गर्दै आफ्नो भनाइ यो विषय। धन्यवाद, नमस्कार।
धन्यवाद सबिनज्यू। हामी साँच्चीकै अन्यायमा छौँ, हामी माथि अन्याय भएको छ र त्यो अन्यायको विरुद्ध हामी एक ढिक्का भएका छौँ। आफ्ना पेसाहरूलाई अझ सुनिश्चित गर्न, अझ बलियो पार्नलाई, आफ्नो भविष्यलाई अझ बलियो पार्नलाई हामी आन्दोलन गर्न जरुरी छ भन्ने भावसहित हामी असाध्यै उच्च मनोबलका साथ यहाँ उपस्थित भएका छौँ। म प्रमुख अतिथि कमरेड आउँदै हुनुहुन्छ, उहाँले के कति कारणले गर्दाखेरि दाङको प्रदेश राजधानी हुन सकेन, अब के गर्ने भन्ने विषयमा त राख्नु नै छ। त्यो बाहेक अरू मान्य संसद कमरेडहरूले पनि आफ्ना राय यहाँ राख्नु नै छ। यो क्रममा म प्रमुख अतिथि आउँदै गर्दा म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज कमरेड जीवन गौतमलाई यहाँ।
आजको यस
यो जनताले महान जनयुद्ध र 62-63 को आन्दोलनमा व्यक्त गरेको भावनाको विरुद्धमा छ, यो संविधानको भावनाको विरुद्धमा छ। 3 नम्बरकोलाई हेटौँडा पुर्याइएको छ, 1 नम्बरकोलाई विराटनगर पुर्याइएको छ, 5 नम्बरकोलाई बुटवलमा पुर्याइएको छ। योजनाबद्ध ढङ्गले निर्देशित योजनामा बोर्डरको 15 किलोमिटर भित्र राजधानी प्रदेशका केन्द्रहरू पुर्याइएको छ। यो राष्ट्रियताको विरुद्ध छ, यो नेपालको स्वाभिमानका विरुद्धमा छ, यो भारतलाई नेपाल सुम्पने षड्यन्त्रकाबाट निर्देशित छ। यो राष्ट्रियताको आन्दोलन पनि हो। यो मात्रै
देखि मलाई लाग्छ नेपाललाई कसैले केही छुन सक्दैन, नेपालको विकास धेरै माथि माथि आउन सक्छ। तर हामी दलमा सीमित हुन पुगेको कारण यो अवस्था भएको मैले आफूले महसुस गरेको छु। मलाई त्यो लागिराखेको छ। मलाई लाग्छ म कामरेड मोहन वैद्य, बलदेव मजगिरिया लगायत म सँगसँगै 2 वर्ष सल्यानमा जेल बसेको, म त्यो बेलादेखि निरन्तर राजनीति गर्दै राखेको छु। तर हामीले सबैले भाषण गर्दाखेरि जनतालाई केही पुगेन, जनतालाई सुख सुविधा दिन्छौँ भन्ने कुरामा हामी जहिले पनि अग्रसर भयौँ। तर काम गर्ने बेलामा हरेक क्षेत्र हेर्नु हो भनेदेखि हामी सबै पार्टी चुकेका छैनौँ। आफ्ना के अरे स्वास्नी, छोरा, नाति पनाति, बुहारी, इष्टमित्र, दाई भाइलाई खोज्दै जाने प्रक्रियाको थालनी भएको छ। त्यसले जनतालाई कहाँ पुर्याउँछ, कति तिनको चाहिँ समस्याहरू हल हुन सक्छ। त्यसैले हामी अलि सोचौँ बुझौँ, यो कुरामा अगाडि बढौँ भन्ने कुरामा तपाईँहरूसँग राख्दै लामो कुरा नगरेर हाम्रो प्रमुख अतिथिजी यहाँ आउनुभएको छ र हाम्रो यो क्षेत्रको वरिष्ठ नेता यहाँ आउनुभएको छ। मलाई लाग्छ यो राजधानी दाङ बनाउनेमा उहाँको अत्यन्त राम्रो भूमिका हुनेछ र आउँदा दिनहरूमा हाम्रा निर्वाचित प्रतिनिधि सभाका निर्वाचित सदस्यज्यूहरू र प्रदेश सभाका निर्वाचित सदस्यहरू लगायतको भूमिका अत्यन्त राम्रो, बङ्गाली जनतालाई चाहिँ आत्मसात हुने खालको र बङ्गाली जनतालाई माथि उठ्ने खालको व्यवहारको के अरे कुरामा माथि उठ्दै राजधानी पक्कै पनि यहाँ ल्याउने कुरामा यहाँहरूको भूमिका अत्यन्त।
सबै जाउँ भनेको थिएँ। आज उहाँहरू दिल्लीजीले पनि बोलाएको थिएँ। हाम्रो कोसिस, हाम्रो प्रयास कहाँ कहाँ कूटनैतिक तहमा गर्नुपर्ने हो कि एकजना दङ्गाली साथीले मलाई राम्रो सुझाव दिनुभएको थियो। नागरिक समाजका टिकारामजी आउनुभएको छैन यहाँ, उहाँले मलाई राम्रो सुझाव दिनुभएको छ। राजनैतिक पहल पुग्यो, तपाईँको एकदम ठिक छ, कूटनैतिक पहल अलि पुगेन कि भन्नुभएको थियो। मलाई लाग्यो त्यो ठिक जस्तो लाग्यो। त्यसपछि हामीले कूटनैतिक पहल पनि गऱ्यौँ। कूटनैतिक पहल भनेको अन्तर्राष्ट्रिय पहल पनि गरियो। कुन कुन शक्ति केन्द्रलाई भन्नुपर्छ त्यो पनि भन्यो, तर शक्ति केन्द्रलाई सिधा भनिएन, सिधा भन्न जरुरी पनि थिएन, किनभने नेपालको विषयमा नेपालले निर्णय गर्ने कुरा हो। तर यो अस्थायी राजधानी तोक्ने कुरा अहिले काठमाडौँमा यसको सर्वत्र आलोचना छ र सर्वत्र आलोचनाको एउटा मात्रै जवाब आएको छ, यो सच्चिनुपर्छ, सच्चिनै पर्छ। यो 5 नम्बरको कुरा मात्रै होइन, 5 नम्बरमा सबभन्दा बढी अन्यायमा भएकै छ, यो सच्चिनुपर्छ र प्रदेश सभाले सच्याउन जरुरी छ। आगामी प्रदेश सभाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म दृढतापूर्वक उभिने र यो सच्चिनै जरुरी छ। त्यसकारणले म सम्पूर्ण साथीहरूलाई यो आन्दोलन जारी छ, आन्दोलनको म पक्षमा दृढतापूर्वक छ। आन्दोलनमा कुनै पनि हामी कमी आउन दिनु हुँदैन। हामी लक्ष्य गन्तव्यबाट अलिकति पनि विचलित छैनौँ। म तपाईँलाई भन्न चाहन्छु, म अन्तिमसम्म हिजो कसले कहाँ दाङतिर पुत्ला जलाउने काम पनि कोसिस पनि भयो भन्ने सुने। किन पुत्ला जलाउनु भयो? हामी आफूले जलायो भयो, सिधै सिधै। हामी धेरै मर्न तयार छौँ, म त आफै मर्न तयार छु दाङको भूमिमा, पुत्ला जरुरी छैन। तर मैले भने अन्तिम समयसम्म यो गन्तव्य, यो लक्ष्य दाङ प्रादेशिक राजधानी सबै दृष्टिकोणले ठिक छ, सबै दृष्टिकोणले ठिक छ भने प्रदेश सभाले थाहै गर्ने जिम्मा बाँकी नै छ। अझै थाहै 2/3 मात्रै गर्छ, अब 2/3 उतापट्टि पुग्दैन, नपुग्ने बेला डिबेट हुन्छ, डिबेटमा खडा भएर उभिन यो जनताले दिएको जनादेश हो, जनताले दिएको जनादेश हो। यो जनादेशमा खरो उत्रिन अब प्रदेश सभाका मान्य सदस्यले म विशेष अपिल गर्छु, म अन्तिम समयसम्म यो लक्ष्य प्राप्ति नहुन्जेलसम्म दृढतापूर्वक यो पक्षमा, यो आन्दोलनको पक्षमा र यो लक्ष्य प्राप्ति गर्नको निम्ति सङ्घर्षमा लागिरहने प्रण पनि तपाईँलाई गर्न चाहन्छु। तर यति भन्दै गर्दा मैले तपाईँलाई एउटा कुरा भन्नुपर्छ। म आज बिहानै नेपालगञ्ज भएर यहाँ आउने भनेर प्लेनमा गएँ, नेपालगञ्ज विमान छ, विमानस्थल बन्द छ, भइरहेका सबै विमान बन्द भएको छ, राजधानी हुने ठाउँको हालत त्यस्तो छ। म फेरि यहाँबाट काठमाडौँ गएँ, म काठमाडौँ गएर हेलिकप्टरबाट आउनु पर्यो। पार्टी एकतासँग सम्बन्धित अलि जटिल, अलि महत्त्वपूर्ण काम हुने भावनाले म आजै फर्किनु पर्ने भयो। म 2-4 दिन बस्ने, गाउँ गाउँमा जाने र यस्तै सभामा भाग लिने मेरो इच्छा छ, मेरो विचार छ। म साथीहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रो पार्टीका साथीहरू, हामी सबै कोही पार्टीभन्दा माथि होइन, कृतिले बडा कुरा राम्रो राख्नु, हामी पार्टीभन्दा माथि उठाउन नसकेकै हो। म यो पार्टीभन्दा माथि उठाउन नसकेको, सङ्कीर्ण घेरामा परेको र सङ्कीर्ण निर्देशनमा स्वार्थ प्रेरित भएको देउबाजीलाई आरोप लगाउँछु। अहिले त्यो देउबाजीमा छ सबभन्दा बढी। तर मैले तपाईँहरूसँग अहिले हाम्रो सङ्घर्ष समितिका साथीहरूले आफ्नो निर्णय गर्नुभयो होला। मैले भने आन्दोलन जारी राख्नुपर्छ र आन्दोलनको रूप बदल्न जरुरी छ। किनकि रूप बदल्न जरुरी किनभने भन्दाखेरि भोलिदेखि राष्ट्रिय सभाको चुनावको कार्यक्रम छ। राष्ट्रिय सभाको चुनाव दाङमा हुँदैछ। निर्वाचन आयोगले दाङमा तोकिसक्यो, निर्वाचन आयोगको कार्यालय खोलिसक्यो। त्यति मात्र होइन, यो प्रशासन पुनर्संरचना आयोगले दाङ राजधानी हुनुपर्छ भनेर सिफारिस गरेको छ। मन्त्री परिषद, देउबाजीकै मन्त्री परिषदको एउटा प्रशासन समितिले पनि त्यसलाई दाङ हुनुपर्छ भनेर सिफारिस गरेको छ। अब नहुनुपर्ने कारण के छ?
मन्त्री परिषदको प्रशासन समितिले दिएको छ रिपोर्ट, अनि प्रशासन पुनर्संरचना आयोगले दिएको छ, निर्वाचन आयोगले कार्यालय खोलिसक्यो। यति आधार हुँदाहुँदै अनि मलाई त भन्नुहुन्थ्यो उहाँले सिधै मलाई भनेको के हो भने, मलाई म जस्ता तस्तै भन्न चाहन्छु, मलाई देउवाजीले भनेको म तोक्छु उच्च अदालत भएकै जिल्ला तोक्छु, उच्च अदालत दाङमै छ, उच्च अदालत दाङमै छ। म विश्वस्त भएँ। अब अलि हामी यतातिरका मान्छे सोझा भएर उहाँलाई पत्याइयो, उहाँले भने हुन्छ होला भन्ने भयो, तर भएन। त्यस कारण मैले यो दाङमा यो राष्ट्रिय सभाको चुनाव भोलिदेखि हुने भएको हुनाले दाङमा उता बुटवल रूपन्देहीका मान्छे पनि यहीँ आउँछ, पोटाल यहीँ आउँदैछन्। त्यस कारण होइन छिर्न दिने, यहीँ स्वागत गर्ने, भव्य स्वागत गर्नु तिनलाई। दाङ हेर्नु पर्यो, त्योभन्दा राम्रो ठाउँ छ, सबले देख्नु पर्यो दाङ कति राम्रो छ, ओहो राजधानी बनाउने ठाउँ यहीँ छ भन्ने पार्नु पर्यो, छिर्न नदिने होइन। त्यस कारणले उहाँहरूलाई स्वागत गर्नु पर्यो, आउनुहोस् यहीँ बस्नुहोस् भन्नु पर्यो, डेरा दिन्छौँ तपाईँलाई भन्नु पर्यो। त्यस कारणले सङ्घर्षका रूप जस्तो छ अहिले यातायात बन्दका कार्यक्रम स्थगित भन्नु रोक्ने, स्थगित गर्ने, रोक्ने होइन, स्थगित गर्ने, अरू हामीले जनप्रदर्शनका कामहरू, अरू भेलाका कार्यक्रम जारी राख्ने, यसो गरेर हामीले आन्दोलन कन्टिन्यू गर्नुपर्छ। डेलिगेसन जाने, ज्ञापन पत्र दिने, सबै हाम्रा 30 जना साथीहरूको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने। म साथीहरू यहाँ हुनुहुन्छ, उहाँ त्यसो गर्ने काममा यहाँहरूले सहयोग गर्न जरुरी छ। त्यसो गर्यो भने हाम्रो पक्षमा छ, त्यो यो आन्दोलनको पक्षमा छ। कतै यो राष्ट्रिय सभाको चुनावमा हामीले दाङमा नै हुने भएको हुनाले, दाङमा नै हुने भएको हुनाले राजधानीसँग सम्बन्धित प्रश्न छ, त्यो एउटा प्लस पोइन्ट हो। त्यस कारणले यस विषयमा यहाँहरूले गम्भीरतापूर्वक र संयमतापूर्वक, धैर्यतापूर्वक सोच्नुहुनेछ। यो सङ्घर्ष समितिले त्यो विषयमा विचार गरोस् भन्ने मेरो विशेष अनुरोध हो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मेरो अन्तिम दम र सास हुन्जेलसम्म मैले काठमाडौँमा एउटा मात्रै सांसद हो जसले लिखित वक्तव्य निकालेको छ, कसैले निकालेको छैन, मैले मात्रै निकालेको छु। मैले केपी ओलीजीलाई, प्रचण्डजीलाई सबलाई भने, उहाँले भन्नुभयो मलाई, मैले वक्तव्य निकाल्ने कुरा गरेँ, वक्तव्य निकाल्नु होला र सच्चिन्छ, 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 म उहाँहरूको मुखबाट सुनेको कुरा जसरी पनि सच्चिन्छ भन्नुभयो। त्यस कारणले यो देउवा सरकारले गरेको निर्णय नसच्चुन्जेलसम्म हाम्रो आन्दोलन फरक स्वरूप फरक ढङ्गले जारी राख्ने अपिल गर्दै म आफ्नो वाणी अन्त गर्छु। धन्यवाद।
कृष्णबहादुर महरा सर, हामीलाई विश्वास छ, हामी दङ्गालीहरूको पूर्ण विश्वास छ महरा सरप्रति। उहाँले हाम्रो काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढिराख्नु भएको छ र पक्कै पनि दाङ प्रादेशिक राजधानी निर्माण गर्ने यो महाअभियानमा उहाँको उच्च भूमिका रहनेछ भन्ने कुराको विश्वास गर्दै र साथीहरू, हाम्रो रोल्पाबाट आउनुभएका, रुकुमबाट आउनुभएका र हामीसँग आफैसँग आन्दोलित हुनुभएका मान्य सांसदज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँको एकैपल्ट मन्तव्य।
यो आन्दोलनलाई कुनै राजनीतिक दलको घेराभित्र राख्नु हुँदैन। समग्र यो आन्दोलन समग्र दङ्गाली जनता मात्रै होइन, रुकुम, रोल्पा, बाँके र बर्दिया, अर्घाखाँची र प्युठान का जनताहरूको पक्षमा समेत यो आन्दोलन छ। यो मानेमा हामी जित्छौँ, हामी जित्नुपर्छ, किनकि हाम्रो आन्दोलन न्यायको लागि गरिएको आन्दोलन, बहुसंख्यक 5 नम्बर प्रदेशभित्रका जनताको इतिहास हाम्रो दिमागमा ताजा छ। र अहिले पनि मान्छेले भन्दैछन् चेन्ज हुँदैन भन्ने कुरो। संसारमा नबदलिने कुरा, संसारमा नफेरिने कुरा के छ? हरेक चिज फेरिन्छ, हरेक चिज बदलिन्छ। आज दाङमा राजधानी नबनाउने कुरा जसले गरेको छ तर ऊ पनि पछुताइरहेको छ। हामी गलत गरेका छौँ भन्ने कुरा बताइरहेका छन्, उनका दिमागमा पोलिरहेको छ। एउटा शक्ति प्रयोग गरेर सभापतिलाई प्रभावमा पारेर जो जोले यो निर्णय गर्न बाध्य पारेका छन्, हरेक मान्छेहरू पछुताइरहेका छन्। हरेक मान्छेहरू हामी गल्ती गरेका छौँ भन्ने कुरा मनमा नै बुझिरहेका छन्। यस मानेमा म सबै उपस्थित दङ्गाली दाजुभाइ दिदी बहिनीहरूको बिचमा भन्न चाहन्छु, हामीले उठाएको आन्दोलन न्यायप्रिय आन्दोलन छ। हामीले उठाएका आन्दोलन बहुसंख्यक जनताहरूको पक्षमा छ। यस मानेमा हामी जित्छौँ। र फेरि यहाँहरूको बिचमा आश्वस्त बनाउन चाहन्छु, अहिले अस्थायी प्रदेश अस्थायीको लागि राजधानी तोकिएको छ। अझै स्थायीको लागि हामीसँग प्रशस्त मात्रामा वैधानिक व्यवस्था छ। भर्खरै कमरेड इन्द्रजित चौधरीले भन्नुभएको छ यहाँहरूको बिचमा 2/3 भोट हामीलाई चाहिन्छ, 2/3 भोट चाहिन्छ। अहिले जो 5 नम्बर प्रदेशभित्र 2/3 भोटको नेतृत्व गरिरहेको छ माओवादी केन्द्र, सुरुदेखि दाङमा राजधानी बनाउनु पर्छ भनेर आफ्नो नीतिगत निर्णयको साथ अगाडि बढेको छ। नेकपा एमाले आफ्नो पार्टीको केन्द्रीय कमिटीको चौथो बैठकमा सल्लाहकार कमिटीलाई सुझाव र सल्लाहको लागि निर्देशन गरेको थियो, 5 नम्बर प्रदेशको राजधानी कहाँ बनाउने भनेर। त्यसबेला सल्लाहकार समितिको सुझाव छ, निर्णय छ, 5 नम्बर प्रदेशको मुख्य भाग दाङ बाहेक अरू कुनै ठाउँ हुन सक्दैन, दाङ बनाउनु पर्छ भनेर सुझाव गरेको छ। र चौथो केन्द्रीय कमिटीको बैठकले जुन बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा हाम्रो मिटिङ बसेको थियो, त्यो मिटिङको निर्णय 5 नम्बर प्रदेशको राजधानी दाङ हुनुपर्छ भनेर निष्कर्ष हाम्रो छ। यस मानेमा त्यो खालको वैधानिक व्यवस्था, त्यो खालको वैधानिक व्यवस्थापन हामीसँग बाँकी छ। त्यसको लागि हामी लबिङ गर्नुपर्ने तयारीको साथ अगाडि बढ्नुपर्ने जरुरी छ। यो कुरो समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा म प्रतिनिधि सभाको सांसदको हैसियतले सबै दाजुभाइ दिदी बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो जित अराजकताले होइन, हाम्रो विजय तोडफोडले हुँदैन, हाम्रो जित भनेको शान्तिपूर्ण आन्दोलनबाट मात्रै हाम्रो विजय सम्भव हुन सक्छ। हाम्रो विजय कूटनीतिक पहल, प्रयत्न र प्रयासबाट मात्रै सम्भव हुन सक्छ। त्यसकारण निकै कुटिल तरिकाले तोडफोड अराजक भन्दा पनि निकै चलाखीपूर्ण तरिकाले 5 नम्बर प्रदेशको राजधानी दाङमा गर्ने कुरोमा हामी सबैको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने कुरा राख्दै म सबै दाजुभाइ दिदीबहिनीहरू जो जो दाङको पक्षमा लागिराख्नु भएको छ सबैलाई आन्दोलनमा उत्रिन, सङ्घर्षमा उत्रिन, साराका सारा जनतालाई सडकमा उतार्ने कुरामा हामी सबैको ध्यान पुग्नेछ। तर पनि यो आन्दोलनलाई व्यवस्थित बनाउनको लागि एउटा हामी कमिटी छ, सबै राजनीतिक दलहरूको सहभागी भएको कमिटी छ। त्यो कमिटीले निर्णय गरेछ, धेरै सबै एङ्गलबाट छलफल, सल्लाह र निष्कर्ष गरेर त्यो कमिटीले जनताहरूको बिचमा, समग्र दङ्गाली जनताहरूको बिचमा आफ्नो कार्यक्रम प्रस्तुत गर्नेछ, केही दिनको लागि प्रस्तुत गर्नेछ र यो आन्दोलनलाई जारी राख्ने कुरा, यो आन्दोलनलाई सशक्त बनाउने कुरा हाम्रो ध्यान पुग्नेछ भन्ने कुरो राख्न चाहन्छु। मान्छेले जुन भन्ने गरेका कुरा हुँदैन भन्ने कुरा, यो हुँदैन भन्ने कुरा बेठिक कुरा, गलत कुरा, सबै चिज सम्भव हुन सक्छ। सबै चिज अन्यायमा परेका जनतालाई न्याय दिलाउनको लागि हामी सम्भव हुन सक्छ भन्ने कुरा राख्दै फेरि पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक हाम्रो विजय अवश्यम्भावी छ, हाम्रो विजय सुनिश्चित छ, हामी जित्न सक्छौँ, हामी जित्छौँ भन्ने कुरो राख्दै म यहाँहरूको बिचबाट बिदा हुन्छु। सबैलाई नमस्ते, हार्दिक अभिवादन।